सेन्सेई गा इत्ता तोरी नि खाकिमास भन्नु। तपाईहरु पनि सँगै भनौँ ल, म्युट गर्नु अनि भन्नु ल सँगसँगै। इचिबान सेन्सेई गा इत्ता तोरी नि खाकिमास, सेन्सेले भनेको अनुसार लेख्छु भनौँ। निबान गोहान ओ ताबेता आतो दे हा ओ मिगाकिमास, खाना खाएपछि दाँत माझ्छु भनौँ। कोही वा सातो ओ इरेनाइ दे नोमिमास भनौँ, कफीमा चाहिँ चिनी नहालिकन पिउँछु भन्दैछ। त्यसरी नै इचिबानको हेरौँ। कोरे वा आतरासी रोबोटो देश, यो चाहिँ नयाँ रोबोट हो। दोन्ना रोबोटो देशका, कस्तो रोबोट हो भनेर सोधो। हितो गा सीता तोरी नि नान्देमो सुरुन देश भन्दैछ, मान्छेले गरेको अनुसार जे पनि गर्छ भन्दैछ है त। निबान कोनो टेबुरु वा जीवनदे कुमिताते इरुन देशका भन्दैछ, यो टेबल चाहिँ आफैले एसेम्बल गर्नुभएको बनाउनु भएको भन्दैछ। अनि के भनौँ, ए सेचुमेस्यो नो तोरी नि कुमिताते खुदासाई भन्दैछ, आफूले बनाउनु हो भनेर भनौँ। अनि के भनौँ, यस त्यो गाइडिङ बुकको अनुसार कुमिताते खुदासाई भनेको एसेम्बल गर्नुहोस् भनेर भन्दैछ। सानबानमा हेर्नुहोस्, च्योत्तो मात्ते खुदासाई, एकैछिन वेट गर्नुहोस्। स्योयु वा सातो ओ इरेता आतो दे इरेरुन देश्यो भन्दैछ। सस चाहिँ सोया सस चाहिँ सातो भनेको चिनी हालेपछि हाल्छु भन्नु। अनि के भन्नु, हाई वकारिमास्ता, यस बुझे भन्नु। योनबान सिगोतो नो आतो दे नोमी नि किमासेन का, फेरि पनि सँगै भन्नु है, सिगोतो नो आतो दे नोमी नि किमासेन का, जब पछि पिउनको लागि जाने होइन भनौँ। सुमिमासेन के वा सुपोचु कुराबु ए इकुई नान्देश भनौँ, सरी आज चाहिँ स्पोर्ट्स क्लबतिर जाने दिन हो भन्दैछ है। अर्को भनौँ, यो के हो हिनान्देश भनेको के हो मलाई बुझाउनुहोस् त, कुन देश कुन फर्ममा लगेको छ यो?
फुचुके प्लस उन्देश नाउन भएर फुचुके भन्नु।
नाउन भएको कारणले गर्दा उन्देश फर्ममा लगेको छ है, नान्देश। ल ठिक छ। गोबानको हेर्नु, तोमोदाची नो केकोनसिकी नि, हाई सुमासेन मिनासान म्युट सित्ते खुदासाई, म्युट गर्नुहोस् त। तोमोदाची नो केकोनसिकी नि नानी ओ कित्ते इतारा देशका, साथीको विवाह समारोहमा के लगाएर गएमा राम्रो हुन्छ भनौँ। यो चाहिँ कित्ते लगाउँछु को सौ देश ने के लगाउने भन्नुभएको नि। निहोन देवा ओतोको नो हितो वा कुरो का कोन्नो सुचु ओ किते सिरोइ नेकुतायो सित्ते इकिमास भन्दैछ। यसले के भन्नु, जापानमा चाहिँ छोरा मान्छेले चाहिँ कुरो भनेको ब्ल्याक र कोन भनेको नेभी ब्लू होइन त, नेभी ब्लू अथवा डार्क ब्लू सुट लगाएर सिरोइ भनेको सेतो नेकटाई लगाएर जान्छ भन्दैछ। रुकुबानमा के भन्नु हेर्नु है त, कोरे वा सोसु ओ चुकुरेरुन देशका भन्दैछ, यो सस लगाउनुहुन्छ भन्दैछ है। अनि के भन्नु, ये नानी मो चुके नै दे ताबेते खुदासाई भनेको अह केही पनि नलगाइकन खानुहोस् भन्दैछ। अनि नाना भानमा साइकिन एरेबेतानी नोरानाइदे खाइदानो चुकात्ते इरुन देश भन्दैछ, आजकल लिफ्टमा नचढिकन है, लिफ्टमा नचढिकन सिँढी प्रयोग गरिरहेको छु भन्दैछ है। चुकात्ते इमासलाई इरुन्देश बनाएको। यी हुन्दौनी नारीमास ने भनेको राम्रो एक्सर्साइज हुन्छ नि भनेर भन्दैछ। ठिक छ, अब खाइबा चाहिँ ध्यान दिएर सुन्नु ल, म पढ्न लाउँछु। अब यहाँ हेर्नु ल, यहाँनिर चिया यसो पिउँदैछ है, सँगै दुईजना बसेको छ। अब यहाँ सुनौँ यसले के भन्दो रहेछ, टपिक सुनौँ। वातासी गा सीता तोरी नि सित्ते खुदासाई भनौँ। यसले के भन्यो भने वातासी गा सीता तोरी नि सित्ते खुदासाई, मैले गरेको अनुसार अथवा गरे जस्तै गर्नुहोस् भनौँ। अब हेर्नु है त, कुरारा र वातानाबे बीच कुरा भइरहेछ नि, यहाँ ओच्यानो सेन्से पनि रहेछ है त। सुन्नु है यसले के भन्छ, इचिदो सादो गा मिताइन देश गा भन्दैछ, एकपटक त्यो टी सेरोमनी हेर्न चाहन्छु भनेर भन्दैछ है। अनि के भन्नु वातानाबेले, ज्या राइस्यु नो दोयोबे इस्यो नि कि मासेनका, त्यसो भए नेक्स्ट विकको शनिबार सँगै जाने होइन भन्नु। अब त्यस पछाडि हेर्नु डट डट भयो। अब यहाँ आयो है ओच्यानो सेन्सेमा के भनेछ, वातानाबे सान ओच्या ओ तातेते खुदासाई, वातानाबेजी ल चिया बनाउनुहोस्। कुरारा सान ओखासी दौजो ओखासी ओ दौजो भन। ल कुराराजी, ल यो मिठाई लिनुहोस् त भन्दैछ क्या, प्लिज लिनुहोस् भन। अनि के भन्नु कुराराले, एच साकिनी ओखासी ओ ताबेरुन देशका, अरे अनि सुरुमा मिठाई खानुहुन्छ भनेर भन्दैछ क्या। जस्तै चिया खानुभन्दा अगाडि कसैले पनि गुलियो खान्छ त? खाँदैन नि त। त्यही भएर ऊ सक भइरहेर अरे अनि सुरुमै मिठाई खानुहुन्छ भन। अनि के भन ओखासी ओच्यानो सेन्सेले, ए आमाई ओखासी ओ ताबेता तो दे ओच्या ओ नोमु तो ओइसिन देस्यो भन्दैछ। यस गुलियो मिठाई खाएपछि चिया पियो भने मिठो हुन्छ भनेर भन। अनि कुराले के भन, सो देशका ए हो र। ओच्यानो सेन्सेले अब हेर्नु है के भन्छ, देवा ओच्या ओ नोमिमास्यो भन्दैछ। ल चिया पियौँ भन। अनि सुरुमा उसले सिकाउँदैछ, माजु तपाईँलाई थाहा छ पहिला अब अहिले त कपैमा पनि खाइन्छ, कसै कसैको चाहिँ बानी हुन्छ नि त्यो कपबाट सानो प्लेटमा यसरी अलिकति सारेर अनि यसो सेलाएर फुकेर यसो घुमाएर खान्छ नि त्यो सेलाएर हो। अब यहाँ हेर्नु यसले के भनौँ, माजु मिगिते दे ओच्यावानो तोते हिदारी ते नि नोसेमास भन्दैछ। यसले के भन्यो भने सुरुमा राइट हातले भनेको दाहिने राइट ह्यान्डले भनौँ न, राइट ह्यान्डले ओच्यावान भनेको के हो? के हो ओच्यावान भनेको?
कचौरा।
हो कचौरा, ए त्यो सानो प्लेट भनेको है कचौरा। तोत्ते लिएर हितारी तेनी नोसेमास भनेको लेफ्ट ह्यान्डमा राख्छु भन्दैछ। अनि के भनौँ, चुगिनी ओच्यावान नो निखाई मावासिते, मावासिमास भनेको के हो? N5 मा हामीले पढेको
घुमाउनु।
गुड, घुमाउनु। मावासिते सोरेकारा नोमिमास भन्दैछ। यसले के भन्यो भने नेक्स्टमा ओच्यावान भनेको त्यो जुन तपाईँको कचौरा हुन्छ नि, त्यो कचौरा चाहिँ दुई पटक यसो घुमाएर त्यसपछि पिउँछु भनौँ। अनि के भन्नु कुराले, हाई हुन्छ भनौँ। ओच्यानो सेन्सेले अब भन्दैछ, ज्या वतासी गा सीता तोरी नि सिते खुदासाई, मैले गरेको त्यसो भए लु मैले गरेको जस्तै गर्नुहोस् भनौँ। अब हेर्नु कुराले सोध्दैछ क्या, उसले पनि यसो गर्दै सिक्दैछ। कोरेदे यी देशका भनौँ, ए यो ठिक हुन्छ, यो ठिक छ भनेर भन्दैछ। अनि के भनौँ ओच्यानो सेन्सेले, हाई इखाका देश भनौँ। के भनौँ हाई इखाका देश भनेको यो कस्तो छ, यो ठिक छ, यो कस्तो छ भन्दैछ। अनि कस्तो छ स्वाद भनेको क्या। अब यसले यसो यो ठिक छ भनौँ। अनि के भनौँ हाई हुन्छ, अनि कस्तो छ भनौँ स्वाद चाहिँ अब खाएछ। अनि कुरालाई के भनौँ, सुकोसी निगाई देश गा ओइसी देश भनौँ। निगाई भनेको त के पो हो?
तितो।
तितो।
यसले के भन्नु, थोरै तितो छ तर के छ अरे मिठो छ। अब म जसको नाम भन्छु उहाँले भन्ने है त। हाई बिस्ना सान,
हाई।
लामु सान,
हाई सेन्से।
हाई बिस्ना सान अनाता वा कुरारा देश। अनि हाम्रो लामुसान वातानाबे अनि ओच्यानो सेन्से चाहिँ को हुने भन्दाखेरि हाम्रो आस्था सान।
हाई सेन्से।
ल तपाईँ चाहिँ ओच्यानो सेन्से है त। ल ल कुरारा र वातानाबे लु भन्नु
बताउनु।
हाई।
छ कि छैन? ल अब म यहाँ पढ्छु र तपाईँहरूलाई नि पढ्न लाउँछु है। हेर्नु इचिबान हाई मिनासान रेन्सु ए हाजिमे सुरु गर्नु है त। इचिबान मिते खुदासाई वतासी गा इत्ता तोरी नि इत्ते खुदासाई, सबैजनाले भन्नु पर्यो है त। ल ल सुन है, वतासी गा इत्ता तोरी नि इत्ते खुदासाई, मैले भनेको अनुसार भन्नुहोस् भन्दैछ। अर्को भनौँ, सेन्सेई गा यात्ता तोरी नि यारिमास्ता, सेन्सेले गरेको अनुसार गरेको थिए भन्दैछ। अर्को भनौँ, भिडियो दे मिता तोरी नि ओदोत्ते खुदासाई, भिडियोमा हेरेको अनुसार ओदोत्ते खुदासाई भनेको के हो? डान्स गर्नुहोस्। ओदोरिमास भनेको के हो? डान्स गर्छु नि हो, ओदोत्ते खुदासाई डान्स गर्नुहोस् भनौँ। हाहा नि नारत्ता तोरी नि चुकुरिमास्ता, आमाबाट सिकेको अनुसार बनाएको थिए भनौँ। सेचुमे स्योनो तोरी नि कुमिताते मासिता भनेको सेचुमे स्यो भनेको के हो त? अघि भर्खर भनेको थिएँ, गाइडिङ बुक भयो, इन्स्ट्रक्टर बुक भयो होइन।
इन्स्ट्रक्सन बुक।
गाइडिङ बुकको अनुसार कुमिताते मासिता भनेको के हो?
आन्नाइ थियो।
हजुर, कुमिताते मासिता भनेको चाहिँ मिलाएको थिएँ, एसेम्बल गरेको थिएँ। तपाईँहरूको म्युट गर्नु ल। कोनो तोरी नि खाइते खुदासाई, यो जस्तै अथवा यो जस्तै भनेको क्या, यो जस्तै लेख्नुहोस् भनेर भन्दैछ।
यो नाउन केही पनि नभएको कारणले गर्दाखेरि कोनो भनेको यो मात्र भएकोले यहाँ पछाडि केही नलागेको है, नाउनमा मात्र नो लाग्छ। अर्को छ हाम्रो निवानमा हेरौँ है, सिगोतो गा ओवात्ता आतो दे नोमिनी इकिमास भन्दैछ। तपाईहरु पनि पढ्नु है, के भन्नु भने काम सकेपछि नोमिनी इकिमास। पहिला चाहिँ हामीले के गर्थ्यौँ भने सिगोतो गा ओवात्ते कारा नोमिनी इकिमास भनेको काम सकेपछि पिउनको लागि जान्थ्यौँ भन्थ्यौँ, त्यति बेला ते फर्ममा लगेर कारा जोड्थ्यौँ। तर आतो दे आयो भने चाहिँ के हुन्छ, ता हुन्छ है, ता फर्ममा जान्छ। अर्को हेर्नु, सेचुमे हो किता आतो दे सिचुमोन सिमास्ता भनौँ। सिचुमे भनेको के हो, व्याख्या हैन त, सुनेपछि अनि के भनौँ, प्रश्न गरेको थिए भन्दैछ। अर्को भनौँ, सुपोचु नो आतो दे स्यावा हो आबिमास भन्दैछ। स्पोर्टको पछि अथवा स्पोर्ट पछि मात्र भन्दा पनि हुन्छ है त, जुन सुइटेबल सुन्नुहुन्छ तपाईहरुले त्यही भन्ने। स्यावा हो आबिमास भनेको सावर गर्छु, नुहाउँछु भन्न खोजेको। शोकुजी नो आतो दे कोही हो नोमिमास, भोजनको पछि कफी पिउँछु भन्दैछ, अथवा भोजन पछि भन्दा राम्रो सुनिन्छ हैन, तपाईलाई जुन सुइटेबल लाग्छ त्यही भन्ने, भोजन पछि कफी पिउँछु। सानबानमा हिजो हामीले पढेको एउटा फर्म थियो, ते फर्म प्लस देखाकेमास अथवा नाइ फर्ममा लगेर दे जोड्ने अनि देखाकेमास लेख्ने भनेको थियौँ। जस्तै खासा हो मोत्ते देखाकेमास, छाता बोकेर निस्कन्छु। आशा गोहानो ताबेते देखाकेमास, बिहानको खाजा खाएर निस्कन्छु। खासा हो मोता नाइदे देखाकेमास, छाता नबोकी निस्कन्छु। आशा गोहानो ताबे नाइदे देखाकेमास भनेको बिहानको खाजा ब्रेकफास्ट नखाइकन निस्कन्छु भनेर भनौँ। योनबानमा हेर्नुहोस्, हामीले नाइदे मात्र भनेको चाहिँ इकन भन्ने बुझेको थियौँ है। यसले के भन्यो भने निचियोबे दोकोमो इकानाइदे उचिनी इमास भनेको चाहिँ आइतबार कतै पनि नगइकन घरमा बस्छु भनौँ। एरेबेतानी नोरानाइदे खाइदानो चुकाइमास भनेको लिफ्टमा नचढिकन है, खाइदानो चुकाइमास भनेको भर्याङ युज गर्छु, सिँढी युज गर्छु भनौँ। सिगोतो हो सिनाइदे असुन्दैमास भनेको चाहिँ काम नगरिकन असुन्दैमास भनेको रमाइलो गरिरहेको छु, रमाइलो गर्दैछु भनेर भनेको है त। अब जसको नाम भन्छु उहाँले पढ्ने, सबै भन्ने गर्नु है त, चुप लागेर नबस्ने, मेरो पालो आउँदैछ भनेर। यहाँ हेर्नु है त, रेन्सुबीको इचिबानको रेले के भन्यो भने इमा इमास्ता डट इत्ते खुदासाई भनेको छ। हेर्नु ल यसलाई कसरी गरेको रहेछ है, डटको अगाडिको भवलाई हेर्नु ल, इमा इत्ता तोरिनी इत्ते खुदासाई। हेर्नु त केही गरेको छैन, त्यो डटको अगाडिको जुन भव छ त्यसलाई ता फर्ममा लगेर तोरिनी जोडिदिएको छ अरू जस्ताको त्यस्तै। यसले के भन्यो भने अहिले भनेको अनुसार भन्नुहोस् भनेर भन्दैछ। अब म नाम भन्छु, सुई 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 जानु है त ल। सबभन्दा सुरुमा हाम्रो विनिता सान,
はい先生。
ल इचिबान योन्दे खुदासाई।
さっき書いた通りに漢字を書いてください。अगाडि लेखेको अनुसार कान्जी लेख्नुहोस्।
ठिक छ। निबान सङ्गीता सान, जमुना पूजा सान
はい先生。
भन्नुहोस् त।
私が言った通りに、やった通りにやってください。मैले गरे जस्तै गर्नुहोस्।
ठिक छ। सानबान आयुष सान
はい先生。
भन्नुहोस् त।
先生が言った通りに机を並べました。सरले भने अनुसार डेस्कलाई लाइनमा राखे।
लाइनमा मिलाएर राखेको थिएँ भन्नु है। त्यसो भए 4 नम्बरको हेर्नुहोस् त हाम्रो फेरि सबैले भन्ने अनिता सान, अनिता सान हुन्न?
はい。
ल भन्नुहोस् त।
今聞いた通りに書いてください。अहिले सुनेको जसरी लेख्नुहोस्।
किता तोरी नि खाइतेको दसाई, ठिक छ। त्यसो भए गोबानको हेर्नुहोस् त हाम्रो फेरि पनि हरिसान।
はい先生。料理番組で見たおとりに、通りに、通りに座りました。
परिकार यो बानगुमी भनेको के हो?
परिकारको त प्रोग्राम हुँदैन, बानगुमी भनेको प्रोग्राम क्या,
ए परिकारको प्रोग्राम हेरे अनुसार बनाउनुहोस्।
हेरे अनुसार बनाउनुहोस् भन्नु, ठिक छ। त्यसरी नै रोकुबानको हेर्नुहोस् त, फेरि पनि हाम्रो कसले भन्ने भन्दाखेरि सविता सान
हाइस्यानी ओसिएते मोरात्ता तोरी नि हा वो मिगाइते इमास।
भनेको
हाइस्या भनेको के हो?
डेन्टिस्ट,
ए डेन्टिस्ट। डेन्टिस्टले सिकाए अनुसार
सिकाए मागे अनुसार के भन्दैछ, दाँत
दाँत माझ्नुहोस्।
बताए अनुसार, बताइ मागे अनुसार के भन्नु, दाँत माझिरहेको छु भनेर भन्दैछ है त। अब यहाँ एउटा कुरा विचार गर्नुभयो, जति पनि यो मासिता छ त्यसलाई ता फर्ममा लगेर तोरिनी जोडेको छ, तर हामीलाई तोरिनी भनेको अर्को केमा पनि लागेको छ, नाउनको पछाडि नो लेखेर पनि लगाएको छ नि त। त्यसमा यहाँ हेर्नु है, त्यसले के भन्छ, निबानको एरोले मुनि हेर्नु भनेको छ, ए याजी रुसी भनेको यो एरो हो क्या, बुझ्नुभयो। रेमा हेर्नु इकिमास भनेको जान्छु। अब त्यहाँ हेर्नुहोस् त, सबभन्दा सुरुमा इक्जाम्पलमा हेर्नु है त, यहाँ यसो म्याप देखाए जस्तो छ, हेर्नु त, यी म्याप देखाउँदैछ यहाँ बस्नेले। अनि के भन्नु भने चिजु नो तोरिनी इत्ते खुदासाई भन्नुको मतलब यसले के भन्नु भने म्यापको अनुसार जानुहोस् भनेर भन्दैछ। अब अर्को कुरा के छ भने यहाँ हेर्नु त, एक नम्बरमा है, एक नम्बरमा कसले भन्ने भन्दाखेरि हाम्रो आस्था सान, आस्था सान भन्नु न ल,
हाई सेन्सेई। त्यो एक नम्बरको बुझ्दै छैन।
त्यहाँ हेर्नु त यहाँ के लेखेको छ, जू लेखेको छ। जू भनेको के हो लु भन्नु
ए चित्र। जुनो तोरिनी खामी हो ओत्ते खुदासाई।
भनेको
चित्र जस्तै पेपर
चित्रको अनुसार है, के भन्दैछ, पिक्चरको अनुसार पेपर मोड्नुहोस् भन्दैछ है, फोल्ड गर्नुहोस्, बेन्ड गर्नुहोस् भन्नु।
मोड्नुहोस्।
फेरि दुई नम्बरमा हेर्नुहोस् त हाम्रो सुषमा सान
हाई सेन्सेई।
खामिनो किरिमास,
यो अघि भनेको सेन रेखा होइन सर, रेखा अनुसार काट्नुहोस् भन्ने होइन?
हो रेखा लाइन हो,
सेन नो तोरी नि किते कुदासाई, किरिते कुदासाई, त्यो रेखा अनुसार काट्नुहोस्।
किरित्ते होइन हौ, कित्ते, किरित्ते होइन नि त, कित्ते,
कित्ती मात्रै हुन्छ,
कित्ते ते फर्म होइन त, इचिरिया भने चुते लाउने, कित्ते खोदासाई भनेको त्यो रेखाको अनुसार
किते कुदासाई, रेखाको अनुसार काट्नुहोस्।
पेपर काट्नुहोस् भनौँ। तीन नम्बरको फेरि पनि हेर्नुहोस् त हाम्रो विमला सान
हाई सेन्सेई। अब यो के गरे अनुसार भन्नेहरू?
एरो देखाइरहेछ, याजी रुसी,
याजुरिसी तोरी नि इते कुदासाई।
कहाँ तो लाग्छ हौ, नो,
याजुरिसी नो तोरी नि इते कुदासाई।
ठिक छ। विष्णु सान
हाई।
खागु हो कुमिताते मास भनिरहेछ है,
सेचुमेस्यो नो तोरी नि खागु ओ कुमितात्ते कुदासाई।
भनेको
त्यो एक्सप्लेन बुक अनुसार फर्निचरहरू बनाउनुहोस् भने।
एसेम्बल गर्नुहोस्, बनाउनुहोस्, यहाँ त एसेम्बल गरेको क्या सर ड्याङ के ड्याङ। त्यसो भए अब मलाई अलिकति सोध्न मन लाग्यो, आतोदे भनेको के केमा पो लाग्छ भनेको थियौँ हामीले?
एउटा
ल
ल बुझेँ मैले बुझेँ। सानबानमा हेर्नु ल, रेइची र रेइनी आउन बित्तिकै हामीले बुझ्नु पर्यो केही न केही त अलिकति फरक छ भन्ने बुझ्नु पर्यो है। जस्तै हेर्नु ल, ओसिरो के हो? ओसिरो भनेको
पछाडि।
महल।
महल है, महल, क्यास्टल, महल भनेको है। यसले के भन्नु भने ओसिरो हो केनगाकु सिमास्ता डट मिन्ना दे स्यासिनो तोरिमास भनेको छ, ध्यान दिनु ल। ओसिरो हो केनगाकु सिता आतोदे भनेपछि अब आतोदे फर्ममा लानुपर्ने रहेछ है। मिन्ना दे स्यासिनो तोरीमा सकियो, सजिलो रहेछ। महल भिजिट गरेपछि सबैले फोटो खिच्नुहुन्छ भनौँ। त्यसो भए एक इक्जाम्पल टूमा हेर्नु ल, एगा डट भनेपछि यहाँ नाउनको कुरा आयो है त। खानो जियो त उमी हो मिनी इकिमास्ता भनेको छ। एगा नो हेर्नु है, एगा नो आतो दे खानुजियो तो उमी हो मिनी इकिमास्ता भनौँ। यसले के भन्नु भने फिल्म पछि भनेको है, मुभी पछि गर्लफ्रेन्डसँग समुद्र हेर्नको लागि गएको थिएँ भनेर भन्दैछ। त्यसपछि इचिबानको हेर्नुहोस् त, फेरि पनि हाम्रो प्रवीण सान, सबिन सान, सबिन सान, जुनिता सान, विनिता सान।
हाई सेन्से।
ल इचिबानको भन्नुहोस् त।
सेत्सुमेगा वात्ता आतोदे सितमो सित्ते कुदासाई। अनि म त यसलाई त चर्चा भनेर पढिरहेको थिएँ कि चर्चा सकेपछि क्वेसन सोध्नुहोस्।
जस्तै व्याख्या मैले कुनै पनि एक्सप्लेन तपाईँहरूलाई गरिरहेको छु, मेरो त्यो एक्सप्लेनेसन सकेपछि चाहिँ प्रश्न गर्नुहोस् भनेर भनेको क्या। वात्ता आतोदे, ठिक छ। त्यसमा निबानको हेर्नुहोस् त, म्युट गर्नु। आयुषान
はい、先生。
निबानको ओसिते खुदासाई भन्नुहोस् त।
新しいのを買いました。買いた、買った。
खात्ता
新しいのを買った後で、なくした時計が見つかりました。
भनेको के हो? नयाँ
नयाँ के हो, मैले त बुझेन सेन्से नेपालीमा त।
के हो? नयाँ किनेको, नयाँ किनेपछि नाकुसिता भनेको के हो? नयाँ किनेपछि हराएको घडी भेटाए भन्दैछ।
हराए घडी भेटाए।
यहाँनिर यहाँ सुन्नु ल, यहाँनिर सुन्छ, यहाँ आतारासी नो छ भन्नुहुन्छ नि, यो नो भनेको एउटा फर्म हो क्या।
ए।
हामीले कुनै पनि एडजेक्टिभको पछाडि हो पार्टिकल लाउन पाउँदैनौँ होइन। यो नो भनेको पछिको दिनमा अलिकति लेसन अप भएपछि तपाईँले पढ्नुहुन्छ नो गा, नो ओ, नो वा भन्ने फर्म छ, त्यति बेला म बुझाउने छु है त। ल सानबानमा हेर्नुहोस् त, यहाँ कुन सातो नाउनको कुरा आएको छ, टिका सान।
はい先生。ジョギングの後で
सानबान, सानबान कुन सातो
コンサートの後で食事をしましょう。コンサートपछि भोजन गरौँ।
कन्सर्टको पछि भोजन गरौँ, ठिक छ। योनबानको हेर्नुहोस् त, फेरि पनि हाम्रो हरिसान
हाई सेन्से। जोगिन गा आतो दे स्यावा वो आबिमास। जोगिन अनुसार ए पछि जोगिन पछि नुहाउँ सावर लिनु।
के भनौँ, जगिङ पछि सावर गर्छु भनेर भनौँ है।
सावर।